भविष्यमा आउने हाम्रो भाइ बहिनीहरूको उज्जवल भविष्यलाई आफ्नो हृदयमा राखेर हामी गणतान्त्रिक ढङ्गमा कुनै पनि प्रकारको बाधा विघ्नहरूलाई अगाडि नल्याइकन हामी गोर्खाल्यान्डको आन्दोलनको निम्ति अब अघि बढ्नेछौँ। विगतको इतिहासलाई पल्टाएर हेर्दाखेरि तितो मिठो हरेक कुराको अनुभव हामीले पाइसकेका छौँ। अबको उपरान्तको भविष्य हाम्रो नयाँ युवा पिँढीहरूलाई छ, नयाँ पुस्ताहरूलाई छ, जेनजीहरूलाई छ। यो कार्यक्रमको आज जुन चाहिँ हाम्रो गोर्खाल्यान्ड सङ्कल्प र्‍यालीको उद्देश्यबारे केही विस्तृत जानकारी दिनको निम्ति म श्री पूर्ण सिंह राईज्यूलाई यहाँ मञ्चमा आइदिनु हुन निवेदन गर्दछु।
जहाँ हुन्छ मुद्दा, जहाँ हुन्छ मुद्दा, त्यहाँ हुन्छ तपाईँ र हामी जस्तो योद्धा, योद्धा, सङ्घर्षकारी योद्धा, योद्धा अलग राज्य गोर्खाल्यान्डको निम्तिको योद्धा, सङ्घर्षकारी योद्धा, सङ्कल्पित योद्धा। जहाँ हुँदैन मुद्दा त्यहाँ हुँदैन योद्धा। हुन पनि कसरी? योद्धा के को लागि? यो युद्ध हामीले किन लडिरहेका छौँ? यो सङ्घर्ष हामीले किन गरिरहेका छौँ? राजनीतिक परिपाटीमा कुरा गर्नु हो भनेदेखि यो राजनीति हामीले के को लागि गरिरहेका छौँ? वास्तविक रूपमा मूल सार, मूल तत्त्व यही छ। यसैले गर्दाखेरि नयाँ पार्टी निर्माण समिति एउटा आधार र माध्यम मात्रै बनेर आजको यो कार्यक्रम सङ्कल्प यात्रा आयोजना गरेका छौँ। हुन त नयाँ पार्टी निर्माण समितिको उद्देश्य स्थापित राजनीतिक दलहरूले मूल मुद्दालाई छक्क्याउने काम गर्यो भनेदेखि चाहिँ गठन हुन्छ भनेर हामी अगावै भनेका थियौँ। नयाँ पार्टी निर्माण समितिले हिजो पनि सर्वदलीय बैठक राख्यो 9 वर्षको अन्तरालमा। किन हामीले पार्टी घोषणा गरेर पनि राख्न सक्थ्यौँ नि। कहीँ कतै मूल ट्र्याकमा अलग राज्य गोर्खाल्यान्डको सङ्घर्षलाई अन्तर्हृदयबाट फेरि पनि पुनर्जागृत गरेर सङ्घकोष पो गर्छ कि भन्ने हामीले ठुलो आशा र विश्वास पनि राखेका थियौँ। त्यसैले गर्दाखेरि पनि नयाँ पार्टी निर्माण समितिले यो आशा आज निराशामा पाएको कारणले गर्दाखेरि अब यो सही समयमा सही निर्णय गर्नको निम्ति जनताको चाहनालाई शिरोधार्य गर्दै हामी अब सडकतिर लम्किरहेका छौँ। नयाँ पार्टी निर्माण समितिका संयोजकद्वय श्री सञ्जय थुलुङज्यू, श्री वीरेन्द्र रसालीज्यू, उहाँहरूलाई म विशेष सम्बोधनमा राख्दै आज महाकाल बाबाको यो पवित्र भूमिमा हामी छौँ। महाकाल बाबाको पवित्र भूमिमा बसेर हामी झुटो कुरा गर्न सक्दैनौँ। हिजोको दिनमा धेरैले झुटो कुरा गरे होला। अहिले हामीले एउटा सङ्कल्प गीत सुन्यौँ। माटो छोएर, दाहिने हातले माटो छोएर मुटुको छेउमा हामीले राखेर जुन हामीले सङ्कल्प गऱ्यौँ, यो सङ्कल्प खेलाँची होइन। र आजको महाकाल बाबाको यो पवित्र भूमिमा गौतम बुद्धलाई विश्वास गर्ने यो पवित्र भूमिमा चर्च, गुम्बा, मस्जिद सबैलाई पनि म सम्झन चाहन्छु, किनभने राजनीतिमा अध्यात्मको बास हुनु जरुरी छ। अध्यात्मले हामीलाई सही बाटोमा लान्छ। हामी यो सङ्घर्षमा भारतको संविधानले प्रदत्त गरेको आर्टिकल 3 को क अनुसार अलग राज्य बनाउने जुन अधिकार दिएको छ, लोकतन्त्रमा हामी विश्वास गरेर अगाडि छौँ। र आज विशेष नयाँ पार्टी निर्माण समितिको यो सङ्कल्प यात्रामा हामी आह्वान गऱ्यौँ, कसैलाई निजी रूपमा हामीले पत्रचार गरेनौँ। यो आह्वानलाई पनि शिरोधार्य गरेर तपाईँले यो मेरो पनि नैतिक जिम्मेवारी हो भनेर जति तपाईँहरू मानेर आइदिनु भएको छ, सबैभन्दा पहिला म शहीदलाई सम्झेर, यहाँको देवी देउराली गुम्बा मस्जिद चर्च हरलाई सम्झेर तपाईँहरूलाई म हृदयबाटै नयाँ पार्टी निर्माण समितिको तर्फबाट स्वागत अभिवादन जनाउँदछु। अनि आदरणीय पत्रकार साथीहरू, जसको माध्यमद्वारा त यो सङ्घर्ष जनमानसको कानमा पुग्दैन। त्यसैले गर्दाखेरि आदरणीय पत्रकार साथीहरू, जसलाई पनि मैले त जहिले पनि योद्धा भन्ने गर्छु, उहाँहरूले पनि यो सङ्घर्षलाई विभिन्न तरिकाले साथ दिइरहनु भएको छ। उहाँहरूलाई पनि सम्बोधनमा राख्छु। एक मुष्टमा सबैलाई सम्बोधनमा राख्दै आजको यो सङ्कल्प यात्राको नयाँ पार्टी निर्माण समितिको केही भन्नुपर्ने कुराहरू तपाईँ समक्ष राख्छु। नयाँ पार्टी निर्माण समितिले अब सडकमुखी कार्यक्रमहरू लगातार गर्नुपर्ने बाध्यतामा छु। यो समयको आवश्यकता हो। उसो त हर कोहीले गरिरहेको छ। सबै जहाँ पनि गोर्खाल्यान्डको आवाज गुन्जिन्छ, जहाँ जहाँ पनि गोर्खाल्यान्डको निम्ति कार्यक्रम हुन्छ, तपाईँ र हाम्रो सहभागिता हुनुपर्छ। गोर्खाल्यान्ड हरेकलाई चाहिएको छ। यो सही समय छ, गोलबद्ध बन्नुपर्छ। यति बेला हामी चुक्यौँ भनेदेखि हामी सधैँभरिको लागि फेरि चुक्नेछौँ। नयाँ पार्टी निर्माण समिति चाहन्छ आजको यस सङ्कल्प यात्राबाट हाम्रो सडकमुखी कार्यक्रमको उद्बोधना भइसकेको छ। भावी कार्यक्रमहरूको विषयमा अहिले हाम्रा संयोजक द्वयहरूले बताउनुहुनेछ। र आजको यो सङ्कल्प यात्राले विशेषतः जुन राजनीतिक पार्टीहरू अहिले स्थापित छन्, हामी त होइनौँ, तपाईँ हामी छैनौँ यहाँ, जसले चाहिँ हिजोको दिनमा 80को दशकमा होस्, त्योभन्दा अगाडि नजाउँ, गोर्खाल्यान्डको निम्ति ठुलो ठुलो सपना देखाएर मेरो बाउलाई, मेरो बाजेलाई, मेरो आमा दिदी बहिनीहरूलाई सुँगुरले पनि नुनिया चामल खान्छ भन्ने सपना देखाइएको थियो। हरेकको घरहरू कङ्क्रिटले बनिएको हुन्छ, जहाँ स्विमिङ पुल हुन्छ भन्ने सपना देखाइएको थियो। त्यो सपनामा परेर साँच्चै नै मैले पनि मेरो नैतिक जिम्मेवारी दिनुपर्छ, त्यसैले गर्दाखेरि we want Gorkhaland भन्दै जुन सडकमा आए, सडकमा आउँदाखेरि शहीद बनेको छ। ती शहीदहरूलाई हामीले सम्झेका छौँ। हामीले त्यसै सम्झेनौँ, त्यसै सम्झिनु पनि हुँदैन। हामी नौटङ्कीमा विश्वास गर्दैनौँ, ढाँट छलमा विश्वास गर्दैनौँ, आफू पनि ढाँट्दैनौँ, ढाँटेको पनि मन पर्दैन। यो शहीदहरूको मूल्याङ्कन भनेको चाहिँ केवल अलग राज्य गोर्खाल्यान्ड हो। यो सन्देश दिनुपर्छ आज तपाईँ हामीले। आज हामी कम्ती छौँ, तर आँटी खाटी र इमान्दार छौँ, यो गर्वको साथ भन्छु म। आज यो सङ्ख्याबलले भारत मूलका नेपाली भाषी गोर्खा जातिहरूको हरेक छातीमा पुगेर, हरेक कानमा पुगेर हामी जागरुक बनाउनुपर्छ। यो हाम्रो जिम्मेवारी छ आज। किन भन्दाखेरि यो सही समयमा गलत निर्णय हुन आँटेको छ। यो गलत निर्णय गर्नु दिनु हुँदैन, हामीले चुपचाप बस्नु हुँदैन। अब हामी यति बेला पनि चुपचाप बस्यौँ भनेदेखि चाहिँ हामी जिउँदो लास सरह हुनेछौँ। यो आह्वान हो आजको यो सङ्कल्प र्यालीको। हाम्रो निर्वाचित जनप्रतिनिधिहरू छन्, चाहे त्यो विधायक छन्, चाहे सांसद छन्, चाहे हर पञ्चायत, ग्राम पञ्चायतका सदस्य, पञ्चायत समितिहरू जति पनि छन्, हामीले निर्वाचित गराएका छौँ। उहाँहरूको पनि उत्तरदायित्व हो। अब वान पोइन्ट एजेन्डा अलग राज्य गोर्खाल्यान्डको निम्ति प्रत्येक साँचो यदि योद्धाहरू हर पार्टीमा छन्, सबै पार्टी गलत, त्यहाँ उनीहरू सबै गलत छैनन्, हामी बुझ्छौँ। हर पार्टीमा हामी जस्ता आँटी खाटी र इमान्दार योद्धाहरू छन्। अब सलबलाउनुपर्छ, जाग्नुपर्छ अनि आफ्नो नेताहरूलाई जगाउनुपर्छ। यो सही समयमा गलत निर्णय चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो एउटा आह्वान पनि उहाँहरूलाई पनि पुगोस् भन्ने पनि यसको अभिप्राय हो। नयाँ पार्टी निर्माण समिति 3 वर्षदेखि सङ्घर्षमा छ। उसो त सङ्घर्ष धेरै अगाडिदेखि गरिरहेका छौँ, तर हामीले जुन थिम बनाएका छौँ, यदि तपाईँ र हामी जसरी स्वरमा स्वर मिलाएर, हातमा हात मिलाएर सडकमा उत्रेनौँ त्यो समयमा भनेदेखि यो बितोल खाने दिन हामीले हिजो देखेका थियौँ। त्यसले गर्दाखेरि हामीले जगजगाउने काम गरिरहेका छौँ। त्यसो त धेरै सङ्घ संस्थाहरूले गरिरहेको छ। आज यो दार्जिलिङमा सुनिँदैछ, भारतको गृहमन्त्रीजी आउनुहुँदैछ, आएर के घोषणा गर्छ? नेताको जनप्रतिनिधि केलाई भनिन्छ?
र राजनीति किन गरिन्छ? जब नेताले तपाईँ हामी जस्तो आम जनताको कुरा सुन्दैन, आम जनताको आवाजलाई सरकारसम्म पुर्याउन सक्दैन, अनि सरकारको कुराको उल्टा लिएर आउँछ भने त्यस जनप्रतिनिधि मान्नु हामीले, नेता मान्नु? यो भुल नगरौँ हामी। जनता सर्वोपरि, जनतालाई मूल्य र मान्यता दिनुपर्छ, शहीदलाई मूल्य र मान्यता दिनुपर्छ, शहीदको परिवारलाई कहिले पनि बिर्सिनु हुँदैन जसले अझै पनि पीडा भोगिरहेको छ। यो सन्देश दिनको निम्ति नै आजको यो सङ्कल्प यात्रा, सङ्कल्प र्याली, सङ्कल्प सम्बोधन पनि। हामी सबैले अब दिनौँ दिन एउटा रुटिन मिलाएर हामी बोल्न थाल्नुपर्छ। विभिन्न हामी सङ्घ संस्थामा छौँ, राम्रो कुरा हो। अहिलेको विद्यार्थी युवा भाइहरू जति पनि छन्, जसलाई हामी जेनजी पनि भनेको छौँ, धेरै जागरुक छ। हामी राष्ट्रहित सर्वोपरि ठानेर पूर्णतः लोकतान्त्रिक पद्धतिमा यो सङ्घर्षलाई हामी उठान गरिरहेका छौँ र गर्नेछौँ। सङ्घर्ष गर्ने विभिन्न तरिकाहरू हुन्छन्। हाम्रो यो सङ्घर्ष सबै जातिकोले गर्दाखेरि हामी आह्वान गर्छौँ, तपाईँ हामी सही ट्र्याकमा छौँ, अरूलाई पनि सही ट्र्याकमा आउनुपर्छ। हाम्रो यो सङ्घर्ष अब निरन्तर हुनेछ। यो सङ्घर्षमा जो जो बाधा बन्छन् चिन्दै जान्छौँ, जो जो रुकावट बन्छ चिन्दै जानेछौँ। सबैको ओखती औषधि हामीसँग पनि छ। हामीले जुन सङ्कल्प गरेका छौँ, आज पनि गऱ्यौँ। तपाईँ हामीले त हर शहीद दिवसमा सिप्चुको 8 तारिकको 8 फेब्रुअरीको शहीद दिवस सङ्कल्पै गर्छौँ, 27मा सङ्कल्पै गर्छौँ, 17 तारिक जुनको साँझ पनि सङ्कल्पै गर्छौँ, सङ्कल्प गरिरहेको छौँ। तर कतिले सङ्कल्प गर्दै गर्दा पनि तपाईँ हामीलाई भोट त बेच्यो बेच्यो, तपाईँ र हामीलाई पनि बेचिरहेको अनुभूति हुँदैछ। अब चाहिँ जाग्नुपर्छ, अब चाहिँ जाग्नुपर्छ है। भोट बेच्यो ठिक छ, हामीले आफूलाई बेच्न दिनु हुँदैन। भारतीय मूलका नेपाली भाषी गोर्खा जातिहरू आफ्नो किपटको निम्ति वैधानिक रूपमा, संवैधानिक रूपमा यो भूमि तपाईँ हाम्रो नाममा सुनिश्चित गर्नको निम्ति यो सङ्घर्ष हो। सरकारले पनि यसलाई गम्भीर रूपमा लिनुपर्छ। अब पनि बङ्गालभित्रको व्यवस्थामातिर ढोल्याउने, फक्याउने, हाम्रो नेताहरूलाई धेरै बाध्यतामा पारेर बङ्गालभित्रको व्यवस्थामा बाध्य बनाउने यो काम गर्यो भनेदेखि चाहिँ अबको स्थिति साम्य हुन्छ या उग्र हुन्छ, के हुन्छ, यो सरकारको जिम्मेवारी छ। हामी त भारतको संविधानलाई सिरोपर गरेर राष्ट्रध्वज आज शिरमा राखेर हामी अगाडि बढिरहेका छौँ, संविधानभित्र कुरा गरिरहेका छौँ। आज जिटिआर, 11 जनजाति, छैटौँ अनुसूची, हैन, यी विभिन्न मुद्दाहरू, वैकल्पिक मुद्दाहरू किन ल्याइँदैछ? मै पनि एउटा अध्ययन गर्ने मान्छे, अध्ययन गरिरहन्छु। तर सबैभन्दा सजिलो त अलग राज्य गोर्खाल्यान्ड पो रहेछ त, जसले चाहिँ कुनै पनि विधेयक संशोधन गरिरहनु पर्ने आवश्यकतै रहेन रहेछ त। कुनै पनि संसदभित्र बहस चल्दाखेरि 2/3 मेजोरिटीको त आवश्यकतै पर्दैन रहेछ त। सबैभन्दा सजिलो त यो पो रहेछ त। तर हिजोको नेताहरूले हामीलाई सरकारको कुरा सुनेर नफल्ने मन्त्रहरू भनेर गएका छन्। यो झुटो हो, यो असत्य हो, यस्तो हामी जानु हुँदैन। अध्ययन अहिलेको हर भाइ बहिनीहरू पढेका छन्, बुझ्ने भएका छन्, संविधानको पाठहरू केलाउँछन्। सबैभन्दा सजिलो भारतको संविधान आर्टिकलको 3 को कले जुन चाहिँ सुरक्षा दिएको छ, अधिकार दिएको छ भनेदेखि त्यो चाहिँ अलग राज्य गोर्खाल्यान्ड सजिलो बाटो। योभन्दा सजिलो अरू मार्ग कोही पनि छैन। छैटौँ अनुसूची कुरा गऱ्यो भनेदेखि पूर्वोत्तर राज्यहरूको कुरा रहन्छ, त्यहाँ यो मापदण्ड यो क्षेत्रमा 11 जाति फर्किनु पर्यो। अनि 11 जातिको मापदण्ड पुरा गर्नुको निम्ति एउटा सङ्घर्ष हुन्छ। म यहाँबाट नयाँ पार्टी निर्माण समितिको एउटा आह्वान, एउटा आग्रह पनि हो, सम्झियो भने अर्को पनि म ती तमाम मैले सधैँ गोर्खाहरूको ध्रुवतारा मानेको ती तमाम बौद्धिक विद्वानहरूलाई पनि म लेखद्वारा भन्दै थिएँ, आज मदेखि मैले पनि माइक्रोफोनमै भन्न साहस गरिरहेको छु। तपाईँहरूले यो सङ्घर्षकारी योद्धाहरूको सङ्कल्पलाई तोडमोड गर्ने काम नगर्नुहोस्। विभिन्न वैकल्पिक मुद्दाहरू अगाडिमा सारिदिनुहोस्। यो समय सही छ, हामीले बुझेका छौँ। यति बेला सरकारको कुरा होइन, जनताको कुरा सुन्नुपर्छ। यो सन्देश चाहिँ आजको यो र्यालीले हामी स्पष्ट बताउन चाहन्छौँ। त्यसैले गर्दाखेरि म दार्जिलिङ पहाडको सम्पूर्ण स्थापित राजनीतिक दलहरूलाई म आग्रह गर्छु, बिन्ती गर्छु, यो सही समयमा गलत निर्णय नगर्नुहोस् है। विभिन्न वैकल्पिक मुद्दाहरूमा नजानुहोस् है। लोकतान्त्रिक पद्धतिमा आन्दोलन गरौँ, हामी पनि हरदम छौँ, भुल नगर्नु। अघि हामी सङ्कल्प गरेका छौँ, शहीदहरूलाई सम्झेका छौँ। विगत इतिहासले याद गर्नुहोस्, सबै धर्ममा छ, सबै धर्ममा छ। जसले छल गर्छ, जसले कपट गर्छ, शहीदहरूले दिएको रगतमाथि खेलवाड गर्छ, हिजोको एउटा इतिहास साक्षी छ। नेताहरूको अवस्था कस्तो छ अन्तमा गएर। यो पालि पनि एउटा उदाहरण दिएको छ सत्रमा, शहीदहरूलाई गोर्खालीको सपना देखाएर शहीदको रगतसँग खेलवाड गर्नेहरूलाई चाहिँ यसको अन्त चाहिँ भयानक भएको छ। यहाँको देवी देउरालीले पनि दिएको श्राप लाग्छ। आज म पनि भन्छु तपाईँहरूलाई साक्षी राखेर, अब यो अन्तिम यो सङ्घर्षमा सही समयमा कसैले पनि तपाईँ र हाम्रो यो सङ्घर्षलाई, शहीदहरूले दिएको त्यो रगतको बलिदानलाई उल्लङ्घन गरेर, खेलाँची गरेर बङ्गालभित्रको व्यवस्थामा स्वीकार गर्छ नि, त्यसको अन्त पनि निश्चय पनि भयानक हुनेछ। एकदम यो कुरो सोचेर राख्नु, एकदम भयानक हुनेछ। यो समयले बताउनेछ। मरेर, यो समयमा मरेर मान्छेले त्यस्तो सुफल पाउँछ भन्ने होइन। यही समयमा हामी देख्छौँ। मैले पनि मेरो जीवनमा गरेको गल्ती यही समयमा जीवनकालमा मैले भोग्नुपर्छ। यो कटु सत्य हो। हाम्रो नेताहरूले तपाईँ हामी छक्कायो भनेदेखि चाहिँ त्यो भोग अवश्य हुनुपर्छ। तर तपाईँ हामी जागेका छौँ, जाग्नुपर्छ, जगाउनुपर्छ यो सङ्घर्षको निम्ति। म कति बाँच्छु अब, तपाईँ कति बाँच्नुहुन्छ? जति बाँच्छौँ नि यो जाति र माटोको निम्ति हामीले सङ्घर्ष गरिदिनुपर्छ। बलिदान, त्याग, सङ्कल्पको यो आधारहरू त्यसै हुँदैन। यो माटोको निम्ति दिने त्याग चाहिँ सर्वोत्तम त्याग हुन्छ। त्यो त्याग तपाईँ हर कोहीले दिनुहुन्छ भने त्यसमा एउटा म पनि छु। त्यो त्यागको निम्ति हामी सङ्घर्षमा छौँ। यसैले गर्दाखेरि नयाँ पार्टी निर्माण समितिको आह्वानमा आउनुहुने सबैलाई स्वागत जनाउँदै मैले भन्नुपर्ने कुराहरू यति भने। भविष्यमा मलाई त बोलीमा भन्दाखेरि है कर्ममा विश्वास लाग्छ। म पनि एउटा नेता भएको छुइनँ, म नेता हुन रहर पनि होइन, म योद्धा हो, म लड्छु, म सङ्घर्ष गर्छु। मेरो पारिवारिक पीडाहरूलाई सेकेन्डरी सम्झाएर मेरो पहिलो प्राथमिकता भनेको सिङ्गो जातिको निम्ति हो। आज मैले यो दिएको सङ्घर्ष र त्यागले सही समयमा सही निर्णय भयो भनेदेखि त्यहाँदेखि उता मेरो भावी सन्तानले सुखको दिन भोग्नुपर्छ, सुखको दिन पाउनेछ। यो सयपत्री, बाबरी होइन, गोदावरी फुल्ने यो ढकमक्क भएको रमाइलो फुलबारीमा हामी हुनेछौँ। आजको यो तपाईँ र हामीले यो आवाजले चाहिँ सही समयमा सही निर्णय गर्न सक्यो भनेदेखि यो आशा राखौँ, दलिलो राखौँ। यति भन्दै यो भन्नुपर्ने कुराहरूलाई यहीँ राखेँ। धन्यवाद।